साथीहरू नमस्ते, यहाँलाई स्वागत छ फेरि पनि मेरो गाउँघर युट्युब च्यानलमा। आज पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म यो छाता ओढेर किन भिडियो गर्दैछु भने पानी परिरहेको अवस्था छ, त्यो भएर म छाता ओढेर भिडियो तयार गर्दैछु। साथीहरू यहाँहरूलाई स्वागत छ, आउनुहोस् मेरो गाउँघर युट्युब च्यानलको भिडियोमा यहाँहरूलाई एकदम मनदेखि स्वागत छ है त। ल साथीहरू, मेरो कार्यस्थल त्यहाँ छ। 4 बजे ड्युटी सकेर बाहिर निस्केर मैले यो भिडियो तयार गर्दैछु। यो समयमा लगभग 4 बजेर 50-52 मिनट गइसकेको अवस्था छ। किन त भने यति बेलासम्म 4 बजे छुट्टी भएको, यति बेला किन त भन्नुहुन्छ भने पानी आएर रोकिएर बसेको, पानी ठुलो पर्यो अनि त्यस कारण रोकिएर बसेको। यहाँ बाटोमा यसरी भल बगेको देख्न सक्नुहुन्छ साथीहरू। यसरी पानी अहिले पनि परिरहेको छ। म एउटा भिडियो बनाउँछु भनेर यसो निस्केर म भिडियो तयार गर्दैछु। साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् अनि जोडिनुहोस्, साथी बन्नुहोस्। अनि लाइक कमेन्ट सेयर भन्ने त त्यो युट्युबको नियम, वाइटीको नियम हजुरहरूलाई थाहै छ, मैले भनिराख्नु पर्दैन साथीहरूलाई। ल हेर्नुहोस् है, गाउँको वरपरको वातावरण यस्तो छ, पानी यसरी परिरहेको अवस्था छ। साथीहरू यो भवनमा काम धमाधम चलिरहेको अवस्था पनि छ, काम गर्दै हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ, यस्तो भइरहेको छ, यस्तो भल बगिरहेछ यसरी। कतिपय बच्चाहरू यहाँ विद्यालयमै पानी परेर रोकिएको अवस्था पनि छ। साथीहरू हेर्नुहोस्, अझै पानी बस्ने छाटकाट छैन। यी पानीले रोकिएर हामी यसरी बसिरहेका छौँ। साथीहरू पानी पर्न त रोकिएको छैन, तर गुटुङटुङ लाएर हामी छाता ओढेर भए पनि अब गन्तव्य घरतर्फ त लाग्नै पर्यो, बसेर त भएन है त साथीहरू। हामी यसरी अब गुटुङटुङ लाएर यसरी छेकियो क्या साथीलाई, गुटुङटुङ लाएर यसरी हिँड्दैछौँ। अगाडि बच्चाहरू पनि छन्, कतिपय त अलि अगाडि नै पनि गइसके। पानी अलि ठुलै पर्यो अनि त्यही भएर हामी चाहिँ फेरि एकछिन रोकियौँ, एकछिन त के अलि धेरै नै बेर रोकियौँ हौ, 5 बजिसक्यो त अनि यो समयसम्म त। ए बाटो यस्तो छ, हिलम्मे हुन्छ साथीहरू। पानी परेर बेजोग भयो, के गर्नु त अनि, पानी परे पनि हिँड्न त पर्यो। ए अब यसरी बारीहरू सबै कोदो रोपेर सकिसकेको जस्तो देखिन्छ। मकैहरू निकाल्न छ, अझै अलिक पाकेको रहेछ यहाँनिर। ए माथिपट्टिको चाहिँ पाकिसकेको अवस्था रहेछ साथीहरू। बाटोमा यस्तो घाँस छ नि, यो घाँसले अब यो यस्तो कस्तो नि सुरुवाल पुरा भिजाइदिन्छ नि त। यता माथिपट्टिको मकै सुकिसकेको छ लगभग भने यो तलको चाहिँ अलि सुकेको रहन्छ, अलिक पाकिसकेको छैन भन्नु पर्यो यसको अर्थ। बाटोमा यसरी खोला जस्तो बगेको छ, भलै बगेको छ, खोलै बगेको छ भन्नु पर्यो साथीहरू। हेर्नुहोस्, आयामा हेर्नुहोस् त, कालै छ हौ, उता उता कुहिरो लागेर यस्तो छ अवस्था साथीहरू। हो साथीहरू, ल हेर्नुहोस् है, हेर्नुहोस् मेरो बाटोको अवस्था यो छ है, भल बगेर यस्तो छ बाटोमा। यता बग्यो, अब यता चाहिँ फेरि यताबाट यता त मूल रहेछ क्या, यो त सफा पानी आएको छ है। के भित्ताको उस भएर होला नि त।
पानी परेको मौसम साथीहरूलाई देखाउँदैछु मैले, हेर्न सक्नुहुन्छ हजुरहरू। हेर्नुहोस् है, हेर्नुहोस् कस्तो देख्नु भएको छ भनिदिनु होला साथीहरू। हेर्नुहोस् त यहाँ बाटोमा खोला बगेको छ। बाटोमा खोला बगेको छ। म चाहिँ भिडियो बनाउँछु भनेर यसो भिडियो बनाउनतिर लागेको साथीहरू। अलि गाह्रो गाह्रो हुँदो रहेछ हौ यो पानी परेको बेला त। खुट्टा कता टेकिने हो, आँखा कता हुने हो, अलि मेसो भर नहुँदो रहेछ। अहिले चाहिँ म ड्युटी सकेर घरतर्फ हिँड्दै हो। अनि घरतर्फबाट ड्युटी स्थल आउँदै गर्दाखेरि पसिना पसिना भएर आइपुग्दाखेरि अनि ट्याक्क यहाँ एकछिन ट्याक्क यसो झोला राख्छु, अनि पसिना पसिना पुस्छु, अनि यसो पानी सानी खाएर अनि फेरि म आफ्नो गन्तव्यतिर लाग्छु। यसरी गुटुङटुङ लाएर यो बाटो। अनि अब यो एरिया चाहिँ यहाँ चाहिँ अलिकति बाटो चाहिँ अलि राम्रो बनेको छ, राम्रो छ, सजिलो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यताबाट यस्तो भल बगेको छ पानी, यस्तो छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। हजुरलाई म देखाउँदैछु। यहाँबाट यस्तो घुरुल्लै खस्यो, पहिरो पनि खस्यो। यतातिर यस्तो कालो अँध्यारो देखिरहेको छ, देखिन सकिन्छ होइन, देखिरहेको अवस्था छ। हेर्नुहोस् त। फेरि त्यो सजिलो बाटो सकियो, फेरि यो असजिलो बाटो आयो साथीहरू। फेरि यता कुनातिरबाट यता भल बगिरहेको छ, हामी देख्न सक्छौँ। अनि हेर्नु न हौ, त्यो पारी पारी कस्तो राम्रो देखिन्थ्यो पानी नआउँदा, घाम लागेको दिनको भएको भए आज चाहिँ यस्तो अँध्यारो देखिएको छ। लो साथीहरू, यहाँ पहिरो खस्दै गरेको अवस्था रहेछ है साथीहरू, हेर्नुहोस् त। ऊ डेन्जर छ हौ, यहाँ त पहिरो खस्दैछ। ऊ भर्खरै खसेछ क्या यहाँ। यता यसरी भल बग्दैछ साथीहरू। असजिलो बाटो, अनि फेरि यहाँ अलिकति फेरि अर्को अलिकति सजिलो बाटो फेरि छ साथीहरू। यसरी अलिकति थोरै भए पनि धेरै राहत भएको महसुस भएको छ साथीहरू, बाटो असजिलो र सजिलोमा। यता यहाँ त यस्तो कुनातिरबाट यसरी भल फुलुलुलुलुलै बगेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँबाट जुन यो ठाउँबाट देखिने वरपरको दृश्यहरू हजुरलाई सरर ल घुमाइदिन्छु ल, हेर्नुहोस् त। अनि यहाँ प्रतीक्षालय अर्को पनि छ है साथीहरू, अर्को पनि छ प्रतीक्षालय। पहिला पहिला यस्तो थिएन, कति गाह्रो थियो, बाटो असजिलो थियो, यस्तो हुन्थ्यो भने अहिले चाहिँ यो बाटोको छोटो छोटो दूरीमै पनि प्रतीक्षालय हामी भेट्छौँ, देख्न सक्छौँ, बनाइएको छ। यस्तो हरियाली त ठिकै हो, राम्रै देखिएको पनि छ। बर्खाको सिजन हो, पानी परिरहेको छ, यस्तै छ साथीहरू। ल यहाँ चाहिँ कोदो रोप्नै बाँकी छ अरे, झार उक्काएर राखेको छ बारीमा। बच्चाहरू अगाडि हिँड्दैछन्। बाटोमा चाहिँ यसरी भल बगेको छ है साथीहरू मेरो बाटोमा। अब त्यहाँबाट यस्तो पानी परेको मौसम हो, पानी परेको समय हो, यस्तो देख्न सकिन्छ। पुरै कालो यस्तो अँध्यारो छ साथीहरू। यसरी यस्तो छ बाटो साथीहरू, यसरी हेर्नुहोस् त। साथीहरू, भलले हेर्नु न यहाँ कस्तो गरेछ नि, पुरै यो पानी आउँदा मात्रै यत्रो ठुलो हुन्छ यो। भलले यस्तो घाँसलाई सत्रक पारे यस्तो गरे है, हेर्नुहोस् त साथीहरू। नत्र त यो नबनाउँदासम्म त यो भल त पुरै यो बाटोतिर बग्थ्यो, कस्तो हुन्थ्यो, बाटो खोला बन्थ्यो साथीहरू। यो पनि हजुरहरूलाई मेरो जुन दैनिक अपडाउन गर्ने बाटोको अवस्था के सेयर गरेको है साथीहरू। त्यो कोल्माको डाँडा, यो बजारथुङ जङ्गल, अनि यताबाट गएर त्यहाँ नाम्चे कालखु, त्यसपछि ओ पर पर त यहाँबाट राम्रोसित देख्न नि सकिन्न, नाम पनि मलाई सबै थाहा छैन साथीहरू। आयामै यस्तो छ है। अर्को म के गर्छु भने अर्को सफा दिन हुने दिनको पनि म एउटा भिडियो तयार गर्छु है साथीहरूको लागि भनेर म देखाउँछु। त्यो दिन त कस्तो राम्रो देखिन्छ नि त। अहिले चाहिँ पानी परेको भएर यस्तो कालो कुहिरो लागेको देखिएको छ नि त साथीहरू। फेरि त्यो सजिलो बाटो सकियो। यो गाउँलाई धोबादी भन्छ है साथीहरू, धोबादी हो यो। कतिको छर्लङ्ग देखिन्छ, अलि नदेखिने रहेछ हौ, यो बुट्टाहरूले छेक्दो रहेछ। मैले बाटोबाट यसो क्लिप लिउँ कि भनेको अलि छेकिँदो रहेछ साथीहरू। ल फेरि यहाँबाट देखिँदैछ अलिकति साथीहरू। यो गाउँको नाम हो धोबादी। ए जुम गरेको है साथीहरू। अह राम्रो देखिएन, छर्लक्क देखिएन। खोल्छु छ नि त, यता पानी कराएको ठुलो आवाज आइरहेको छ साथीहरू। अनि यहाँ पनि यस्तो यो पुरानो ढलान बाटो छ, ए यताबाट यस्तो पानी बगिरहेछ। पानी देखेपछि त फेरि खेलाउनु मन लागिहाल्छ नि त साथीहरू। यस्तरी यो साथी चाहिँ पछि पछि गुन्टुङ गुन्टुङ हिँड्दैछिन्, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। यसरी मेरो भिडियो त कहिले पनि स्थिर भएर राम्रो भिडियो त कहिले आउने भएन हौ साथीहरू। जहिले यस्तै हिँडेकै गुटुङटुङ लाएर हिँडेकै हिँडेकै भिडियो बनाउँदा पनि यसो उभिएर बनाए नि हुन्थ्यो के अरे। हुन त बानी नै हिँड्ने पर्यो। अनि एउटी नानी तलतिर गइन्, एउटी नानी मासतिर गइन्, एउटी नानीको घर यहीँ नजिकै छ, एउटी नानीको अलि माथि छ। ल साथी जाने पनि यता मासतिर हो, अनि म जान्छु यता तलतिर साथीहरू। Bye bye. अब म आफ्नो सुरले है, फेरि म फेरि एक्लो भएपछि त अझै म त कति साह्रै दौडिन्छु फेरि। आइसक्यो नानीको गाउँ, म चाहिँ एक्लै गुटुङटुङ लाएर माथिबाट लिएको थिएँ नि मैले भिडियो अगाडि, हजुरले देख्नु सक्नुहुन्छ, देख्नुभयो होला। यो धोबादीमा आइसकेँ म त अझै तलतिर पुग्नुपर्ने छ। लाएको हुँदो त नि हेर्नु न, यस्तो यस्तो पारेको छ कि यहाँ भलले, अघिको भलले। अहिले यहाँ सर्टक्कै भल पानी हल्का बसेको छन्, हल्का त के अब धेरै नै बसेको छ नि त। त्यति बेला कत्रो ठुलो पानी आएको थियो, यस्तो गरेको छ कि बाटो हेर्नु न भल बगेको। ए यताको बाटो झन् अलि चिप्लो चिप्लो हुन्छ साथीहरू, मासतिर त बरु चिप्लो हुन्थेन, यतातिर चाहिँ अलिक चिप्लो चिप्लो पनि हुन्छ हौ साथीहरू। सोलिङ गरेर बनाएपछि बल्ल अलि पसिना छोडेको हो। र पनि बाटोको अवस्था यस्तै छ साथीहरू। कोठामा खाल्टोमुल्टो यस्तो पानी चुम्लुङ्ग डुब्ने हो कि खुट्टा कुचलुक्क पर्छ कि भन्ने पिर पनि हुन्छ हौ कहिलेकाहीँ त। तर म त बानी परेँ कि, अन्त भएर यस्तरी हिँड्छु कि म।
साथीहरू। यता यस्तो छ नि, हेर्नु न, यो बाटैमा भल बग्छ कि। यसरी सोलिङ गरेर बल्ल यो बाटो अलि सहज भएको, नै भने त कति साह्रै चिप्लिन्थ्यो यहाँ त, गाडी त कति फसिन्थ्यो। यस्तो छ नि त यहाँ। दायाँ बायाँतिर दायाँतिर पुरै घाँसले डम्म छ बाटोलाई, यस्तो यस्तो बाटो मात्रै छ साथीहरू। के गर्नु, बर्खाको बाटो हो, यस्तै छ। अहिले बेलुका फर्किँदा चाहिँ ओह्रालो ओह्रालो हुन्छ, जाँदा चाहिँ उकालो उकालो हुन्छ। त्यही भएर म त्यही पनि लाइभ गर्दै जान्छु क्या साथीहरू। के गर्नु, बानी परेपछि लाइभ गर्दिनँ भनेको नि फेरि लाइभ गर्नु मन लाग्ने रहेछ, यस्तो पो हुँदो रहेछ। यहाँ पनि फेरि अलिकति बाटो त यस्तो सजिलो पनि छ है साथीहरू, यस्तो सजिलो पनि छ है साथीहरू। ऊ त्यहाँ अलिक तलसम्म छ, अब त्यो खोल्सोसम्म छ साथीहरू। यो यहाँ खोल्सो छ नि त माथिबाट, त्यत्रो पानी बगेर आइरहेको छ। यो बाटो बनाउँदाखेरि यहाँ श्रमदान पनि थियो नि त, अनि त्यो श्रमदानको समयमा मैले भिडियो पनि बनाएको थिएँ। हेर यहाँनिर गाडी फसेको थियो, त्यो भिडियो पनि छ है साथीहरू। हजुरहरू अगाडि गएर भिडियो सर्च च्यानल भिजिट गरेर खोजेर हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँसम्म यो सजिलो बाटो छ अलिकति, अनि फेरि यस्तै बाटो आउँछ। बाटो यस्तै छ, यो माथिपट्टि यस्तो छ खरबारी, यता तलपट्टि यस्तो छ, पारिपट्टि जङ्गल छ, ऊ पारिपट्टि ऊ त्यो डाँडो छ। त्यो डाँडोको पनि मैले भिडियो बनाएको छु साथीहरू। हजुरहरूले खोजेर हेर्नुहोस् होला है मेरो च्यानल भिजिट गरेर। हजुरहरू त्यो समयमा त मैले मौसम सफा भएको दिनमा गएर बनाएको थिएँ नि त भिडियो। आज चाहिँ पानी परेको दिन छ, उतापट्टि जङ्गल छ, अझै पनि पानी पर्न रोकिएको त छैन, मसिनो पार पार परिरहेको छ साथीहरू। फेरि अलिकति यो सजिलो बाटो पो छ, हेर्नुहोस् होला हजुरहरूले देख्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँदैछु। धेरै जसो त बाटो सजिलो छैन, अलिक बढी अप्ठ्यारो असजिलो हुने ठाउँहरूमा मात्रै ढलान गरेको अवस्था छ। अब हेर्दै जाउँ, अर्को आउने वर्षहरूमा बाटो बन्नेछ, आशा राखौँ गरौँ। अहिले चाहिँ हामी यस्तै बाटोमा हिँड्दैछौँ। अनि हेर्नु न, दायाँ बायाँ घाँसले बिचमा यसो बाटो मात्रै छ कि साथीहरू। यो बाटोमा को हिँड्छ होला भन्ने जस्तो देखिरहेको अवस्था छ कि यो समयमा त, हेर्नु न। अनि फेरि बर्खाको सिजन हो नि त, अन्त घाँस पनि फेरि काटे पनि छिट्टै पलाइहाल्छ। त्यही पनि आजकल यहाँ कसले आएर काट्नु, कसले काट्दैनन्। यताको साइडमा जङ्गल छ फेरि साथीहरू, हेर्नुहोस् है, यस्तो छ है साथीहरू। म हिँड्ने बाटो डेली अप डाउन गर्ने बाटो है यो। म अझै हिँड्दैछु है साथीहरू, अझै म घर आइपुगिसकेको छैन साथीहरू। म छाता ओढेर हिँड्दैछु, पानी पर्न छोडेको छैन। अघि त ठुलो पानी परेको थियो, अहिले त मसिनो सानो परेको छ। त्यस्तो ठुलो पानी परेको भए त गाह्रो हुन्थ्यो अझै। अहिले चाहिँ ठिकै छ, पतला पतला सानो परिरहेको छ अहिलेसम्म। अझै आइपुगेको छैन। यहाँबाट यसरी गएर ऊ त्यो घर देखेको छ नि, हो त्यहाँनिरबाट अझै अलिकति अझै मुनिपट्टि है मेरो घर साथीहरू। म अझै हिँड्दैछु, बाटोमै छु। यसरी घुमेर जानुपर्छ कि साथीहरू। बाटोमा यी यस्तो तोला, पानीको यस्तो तोला पनि परेर बसेको छ हौ साथीहरू। यस्तो ओ गडिन्छ फेरि, यस्तो छ साथीहरू। बर्खाको समय हो। यतातिर यस्तो जङ्गल देखेको छ, जङ्गल त राम्रो देखेको छ कि हरियो। साथीहरू बाटोमा यस्तो पनि छ हौ, कता चिप्लो छ भनेर लडिन्छ कि भन्ने पिर पनि छ है साथीहरू। माथि माथि हेर्दै गर्दाखेरि यस्तो पानीमा चुम्लुङ्ग भएर चप्पल डुब्यो भने फेरि कति गाह्रो हुन्छ। ऊ त्यो पारिबाट यसरी आएको म।
म अब आइपुग्नै आँटेको छु है घर। एकछिन हेर्दै रहनु है। बाटो कोही ठाउँमा यस्तो पनि छ हौ साथीहरू, यस्तो ओह्रालो के भन्न खोजेको। यहाँ हिउँदमा फेरि पुरा कति बाक्लो बाक्लो गुजुङ गुजुङ धुलो हुन्छ नि त फेरि यो बाटोमा त फेरि। अहिले बर्खामा चाहिँ यस्तो छ। लुज्जा त साथीहरू, आजको जेपिटी भिडियो कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला है। हतार नगर्नु कि हजुरहरू हतार गरेर एउटा स्टिकर मात्रै ट्याक्क छोडेर भागिहाल्नुहुन्छ कि, त्यस्तो होइन कि वाइटीको नियम भनेको साथीहरू। वाइटीको नियम त्यो होइन नि त, एउटा स्टिकर फालेर ट्याक्क रेखेर ए ट्याक्क राखेर भाग्ने भनेको वाइटीको नियम होइन नि त साथीहरू। हजुरहरू त्यो काम गर्नुहुन्छ कि, त्यो नगर्नु के। अनि भिडियो हेरेर कस्तो लाग्छ त्यस्तै अनि नआत्तिकन हेरेर कमेन्ट बक्समा छोडिदिनु न हजुरहरूले। अब म लगभग आइसकेँ घरमा भन्दा नि अलिकति माथि छ है घरभन्दा। मोटर बाटो यता जान्छ, म चाहिँ यतातिर झरेको साथीहरू यसरी। अब म घर आइपुगेँ, लगभग आइसकेँ म साथीहरू। साथीहरू म घर आइपुगेँ। ब्याकग्राउन्डमा घर छाताले छेकियो कि, ब्याकग्राउन्डमा घर। म घर आइपुगेँ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेखिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। Bye bye.